नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले नेपाल सरकार शिक्षा मन्त्रालय पाठ्य विकास केन्द्रद्वारा प्रकाशित बाल सन्दर्भ सामग्री पुस्तक समयको खेलबाट तीनवटा कथाहरू वाचन गर्नेछु। आशा छ तपाईलाई आजका कथाहरू पनि मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली कथा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने दैनिक रूपमा कथा सुन्नका लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। कथा सुरु गर्नुभन्दा अगाडि सदाझैं लागौं रोचक जानकारीतर्फ। आजको रोचक जानकारीमा टेप रेकर्डरमा आवाज कसरी सुरक्षित हुन्छ भन्ने विषयमा जानकारी लिएर आएको छु। टेप रेकर्डर एक प्रकारको प्लास्टिकको फिता हो। यो फिताको सतहमा फेरिक अक्साइडका अति नै साना कणहरू हुन्छन्। हामी टेप रेकर्डरको बोली टिप्ने बटन थिचेर नजिकै बसी बोल्छौं। बोली टेप रेकर्डर भित्रका माइक्रोफोनमा पुग्छ। माइक्रोफोनले ध्वनि तरंगलाई परिवर्तनशील विद्युत धारमा बदल्छ। उक्त विद्युत धारालाई सिम्प्लिफाई गरेर विशेष प्रकारको फलामले बनेको गोलो मुन्द्रालाई विद्युत चुम्बक बनाउन प्रयोग गरिएको हुन्छ। यसमा परिवर्तनशील विद्युत धारा बग्दा यस मुन्द्राले परिवर्तनशील चुम्बकीयको क्षेत्र निर्माण गर्छ। यस विद्युत चुम्बकका दुईवटा ध्रुवको नजिकबाट ध्वनि रेकर्ड गर्नुपर्ने फितामा एकै नासले पठाउन सकिन्छ। फिता परिवर्तनशील चुम्बकीय क्षेत्रमा बढ्दै जाँदा यसका ससाना फेरिक अक्साइडका कणले भिन्न परिणामको चुम्बकीय शक्ति ग्रहण गर्दै जान्छ। यसरी नै टेप रेकर्डरले आवाजलाई फिता वा चुम्बकीय शक्तिका रूपमा सञ्चित गर्छ। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो टेप रेकर्डरमा आवाज कसरी सुरक्षित हुन्छ भन्ने विषयमा। तथापि टेप रेकर्डर अहिले त्यति प्रयोगमा आउँदैन। यसै रोचक जानकारीका साथसाथै लागौं आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ समयको खेल। एकादेशमा एकजना राजा थिए। उनी दयालु पनि थिए। उनी निकै शक्तिशाली थिए। उनको ख्याति अरू देशमा पनि फैलिएको थियो। उनीदेखि छिमेकी देशका राजा समेत डराउँथे। एक दिनको कुरा हो, राजा कतै जंगलतिर एक्लै घुम्न गएका थिए। घुम्दा घुम्दा राजालाई थकाइ लाग्यो अनि एउटा ठूलो रुखनेर सुस्ताउन थाले। गर्मीका कारण राजालाई पंखाको आवश्यकता पर्यो। उनले पंखाको काम लिन भनेर रुखको एउटा हाँगो चुडाल्न मात्र के आँटेका थिए, त्यस हाँगोमा बसेको चरोले भन्यो, पर्खनुहोस्, यो हाँगो नभाँच्नुहोस्, यहाँ मेरो घर छ। यो घर बनाउन मैले निकै श्रम र समय लगाएको छु। राजाले आश्चर्य मान्दै भने, घर रे? खोइ घर? म त यहाँ ट्यान्द्रा तुन्द्री र माटोको डल्लो बाहेक केही देख्दिनँ नि त। चराले विनम्र हुँदै भन्यो, हो, यही सानो डल्लो नै मेरो गुण हो। यसभित्र मेरा बच्चाहरू सुरक्षित छन्। व्यर्थमा कसैको घर भत्काएर तपाईँलाई के फाइदा? आज हामीलाई जोगाइदिनु भयो भने कुनै दिन यो गुण तपाईँलाई तिरौँला। राजाले क्षमा माग्दै भने, हे चरा, मलाई माफ गर। तिमीले नरोकेको भए मबाट आज ठूलो अपराध हुने थियो। केही छैन, म अर्को हाँगो ल्याउँला। राजाले अर्को हाँगो चुडाल्न के खोजेका थिए, त्यहाँ बसेका कमिलाहरू कराए, हे परदेशी, हाम्रो घर नभत्काउनुहोस्। यहाँका पात पातलाई धागाले जोडेर हामी यहाँ बसेका छौँ। यो घर बनाउन हामीले अति मेहनत गरेका छौँ। हामीलाई बर्बाद नगर्नुहोस्। कुनै दिन हामी पनि तपाईँको काम आउँला। राजा मनमा नै हाँसे, फिस्टो चरो र भुसुनो कमिलो मेरो काम आउने, हा हा हा। उनलाई आफ्नो शक्तिको घमण्ड थियो, तैपनि उनले मिठो वचनले भने, म तिमीहरूको घर बिगार्दिन। म यस जंगलभित्रको कुनै पनि कुरो छुन्न। राजा आफ्नो बाटो लागे। समय सधैँ एक समान रहन्न। दिन, महिना र वर्ष बित्दै गए। ती राजाको अर्को देशको राजासित ठूलो युद्ध चल्यो। युद्धमा उनी हारे। युद्धमा उनका धेरै सैनिकहरू मरे र उनले आफ्नो राज्य पनि गुमाए। आफ्नो ज्यान जोगाउन समेत उनले भाग्नु पर्यो। राजालाई शत्रु देशका सैनिकहरू पछ्याउँदै थिए। उनी भाग्दै जंगलभित्र पसे। सैनिकहरू राजाको निकै नजिक पुगिसकेका थिए। नजिकै एउटा ठूलो रुख थियो। उनी त्यही रुखको टोटकाभित्र छिरे। त्यो रुख त उहिल्यै राजाले भेटेका तिनै चरा र कमिलाहरू बस्ने रुख पो रहेछ। राजालाई समस्या परेको कुरा चरा र कमिलाहरूले बुझे। राजाको टाउकोभरि कमिलाहरू बसे अनि चरा चाहिँ टोटकाको वरपर घुम्न थाल्यो। यत्तिकैमा सैनिकहरू त्यहाँ आइपुगे। एकजना सैनिक करायो, राजा यही टोटकाभित्र हुनुहुन्छ। अर्कोले भन्यो, होइन होला, यसभित्र मान्छे भए यत्तिका कमिला बस्छन् र? फेरि चरो पनि टोटकाभित्र बाहिर गरिरहेको छ। पहिलो सैनिकको मनले मानेन।
उसले भन्यो, त्यसो भन्दैमा हुन्छ, राम्रोसित खोजौं। उनीहरूले धुइँ धुइँ ती राजालाई खोजे, तर राजाको अत्तोपत्तो लगाउन सकेनन्। कमिलाको ताँती निकै बाक्लो थियो, जसले गर्दा उनीहरूले त्यसभित्र छोपिएका राजालाई देख्न सकेनन्। उनीहरू त्यहाँबाट हिँडे। सैनिकहरू फर्किसकेपछि राजालाई कमिलाहरूले छोडे। चरो पनि उड्न छोड्यो। राजाको ज्यान बच्यो। उनले मनमा नै भने, उहिले यी चरा र कमिलाले कुनै दिन हामी पनि काम आउँछौं भन्दाखेरि मलाई हाँसो उठेको थियो, तर आज थाहा पाएँ संसारमा बलियो र ठूलो हुँदैमा मात्र काम लाग्ने रहेनछ। राजाले चरो र कमिलालाई भने, हे मेरा साथी हो, म यस देशको राजा हुँ। मलाई आफ्नो शक्तिदेखि ठूलो घमण्ड थियो। आज त्यो घमण्ड तोडियो। म तिमीहरूदेखि ज्यादै प्रभावित भएँ। अब म आफ्ना देशका मानिसलाई असल मान्छे हुने शिक्षा दिनेछु। चरा र कमिलालाई धन्यवाद दिई राजा आफ्नो बाटो लागे। लागौं अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ श्याम र सुनको हार। एकादेशमा एउटी बुढी थिइन्। बुढीको एउटा सानो छोरो थियो। छोराको नाम श्याम थियो। उनीहरूलाई बिहान बेलुका छाक टार्न पनि मुस्किल थियो। एक दिन श्याम खेल्दै खेल्दै देवीको मन्दिर बाहिर पुग्यो। उसले त्यहाँ एउटा अति राम्रो ढुङ्गो देख्यो। उसले ढुङ्गो टिप्यो। त्यो ढुङ्गो खेलाउँदै ऊ घर फर्कियो। उसकी आमाले उसका हातमा सुनको डल्लो देखिन्। उनी साह्रै डराइन्। यसले कहाँबाट कसको सुन चोरेर ल्यायो भनेर कराउन थालिन्। श्यामले आमालाई त्यो ढुङ्गो आफूले मन्दिरको बाहिर भेटेको कुरो बतायो। आमाले भनिन्, त्यो ढुङ्गो जहाँबाट ल्याएको हो त्यहीँ फालेर आइज, नत्र राजाले तँलाई दुःख दिनेछन्। श्यामलाई त्यो ढुङ्गो साह्रै राम्रो लागेको थियो। त्यसैले ऊ रुँदै रुँदै त्यो ढुङ्गा फाल्न हिँड्यो। बाटामा एउटा साहुसँग श्यामको भेट भयो। साहुले श्यामलाई भन्यो, श्याम, तेरो हातमा त्यो के हो? श्यामले भन्यो, यो एउटा ढुङ्गो हो, म त फाल्न हिँडेको। साहुले भन्यो, श्याम, त्यो ढुङ्गो मलाई देऊ, म तिमीलाई धेरै रुपियाँ दिन्छु। श्यामले पनि धेरै रुपियाँ पाएपछि त्यो ढुङ्गो साहुलाई दियो र घर फर्कियो। रुपियाँ पैसा पाएपछि श्यामका आमा छोरालाई खान लाउन दुःख परेन। उनीहरू सुखसँग दिन बिताउन थाले। साहुले त्यो सुन मन्त्रीलाई बेच्यो। मन्त्रीले आफ्नी छोरीलाई त्यो सुनको हार बनाएर लगाउन दियो। एक दिन राजाको दरबारमा भोजको निम्तामा मन्त्रीले आफ्नी छोरीलाई लगे। उनकी छोरीले त्यो सुनको हार लगाएकी थिइन्। त्यो हार राजकुमारीलाई असाध्यै राम्रो लाग्यो। उनीले राजालाई भनिन्, बुबा हजुर, मलाई पनि मन्त्रीकी छोरीको जस्तो हार लगाउन मन लाग्यो। राजाले छोरीको कुरा टार्न सकेनन्। उनले मन्त्रीसँग सोधे, मन्त्री, तिमीले त्यो हार कहाँबाट ल्यायौ? मन्त्रीले सिधा जवाफ दिए, एउटा साहुसँग सुन किनेर बनाउन लगाएको हो महाराज। राजाले साहुलाई झिकाएर सोधे, तिमीले त्यो सुन कहाँबाट ल्याएर मन्त्रीलाई बेच्यौ? साहुले जवाफ दियो, श्यामसँग किनेको हुँ महाराज। श्यामलाई बोलाएर सोध्यो। उसले जवाफ दिन सकेन। राजाले श्यामलाई त्यस्तै सुन ल्याउने आदेश दिए। सुन ल्याउन नसके उसलाई ठूलो सजाय गर्ने समेत घोषणा गरे। त्यो सुनेर श्याम रुन थाल्यो। रोएर मात्र समस्याको समाधान नहुने देखेर श्याम उठेर फटाफट हिँड्यो। जाँदा जाँदा ऊ एउटा घना जंगलमा पुग्यो। त्यस जंगलका बीचमा एउटा तलाउ रहेछ। त्यसको नजिकै एउटी सुन्दरी तपस्या गरेर बसेकी श्यामले देख्यो। सुन्दरीले सुनको हार लगाएको पनि उसले देख्यो। श्यामले विचार गर्यो, अब म यिनैको सेवा गरेर बस्छु र तिनीसँग एउटा हार मागेर राजालाई टक्र्याउँछु। त्यसै बेला त्यस सुन्दरीको तपस्या तोडियो। उनले श्यामलाई हेर्दै भनिन्, हजुर को हुनुहुन्छ? के कति कामले यहाँ आउनुभयो? सबै बताउनुहोस्। श्यामले पनि मौका पाइहाल्यो। राजासँग भएका सबै कुरा त्यस केटीलाई बतायो। यो सुनेर सुन्दरीले भनिन्, यो हारको त के कुरा, यस हारकी मालिकनी म नै हजुरकी हुँ, मलाई बिहे गरेर लैजानुहोस्। श्याम त्यस केटीसहित सुनको हार लिएर घर आइपुग्यो। श्यामकी आमा यो केटी को होली भनेर जिल्ल परिन्। केही समयपछि उसले आफ्नो छोरा श्यामलाई एउटा कुनामा बोलाएर सोधिन्, बाबु श्याम, यो केटी को हो, किन ल्याइस्? श्यामले पनि आफू जंगलमा गएको सबै बेली विस्तार आमालाई सुनायो। यो तपाईँकी बुहारी हो भन्यो अनि आफ्नै श्रीमतीतिर फर्केर भन्यो, आमाको दर्शन गर। श्रीमतीले पनि आफ्नै सासूलाई ढोगिन्। त्यस दिन उनीहरू राति ढिलासम्म बसेर रमाइला रमाइला गफ गरी सुते। भोलिपल्ट श्यामले त्यस सुनको हार लगेर राजालाई टक्रायो। त्यो पाएर राजा र राजकुमारी धेरै खुसी भए। राजाले यो धेरै काम लाग्ने मानिस हो, यसलाई यही दरबारमा भर्ना गर्नुपर्छ भनी भर्ना गरे। त्यस दिनदेखि श्यामकी आमा, श्रीमती र श्याम आनन्दसँग दिन बिताउन थाले। दर्शक तथा श्रोतावृन्द, लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक प्रायश्चित। एउटा किसानको परिवार थियो। त्यस परिवारमा तीनजना सदस्य थिए, बुबा, आमा र एउटी छोरी। तिनीहरूको जीवन खुसी नै थियो। आफ्नै खेतबारी, गाई र बाख्रा समेत पालेका हुँदा तिनीहरूको जीवन आनन्दसँगै बितिरहेको थियो। आमा बाबु खेतमा काम गर्ने र सानी छोरी बाख्रा चराउने गर्थे। सानी छोरी त्यो बाख्रा साधारण खालका थिएन। सानी छोरी बाख्रालाई असाध्यै माया गर्थे अनि बाख्रो पनि तिनलाई असाध्यै माया गर्थ्यो। त्यो बाख्रो साधारण खालको थिएन, एकदम असाधारण खालको बाख्रो थियो। आवश्यक परेका बेला विभिन्न किसिमको मद्दत पुर्याउने खालको थियो। यसरी तीनजनाको परिवार सुखसँग दिन बिताउँदै थियो। एक दिन अचानक त्यस परिवारमा अँध्यारो छायो। ती सानी छोरीकी आमा अचानक बिरामी परिन्। झाँक्री वैद्यलाई देखाउँदा पनि केही सिप लागेन। आखिर दैवले लगिहाल्यो। सानी छोरी रोई कराई। उनका बाबु पनि श्रीमतीले छाडेर गएकोमा डाँको छोडेर रोए। बाख्रा समेतले आँसु बगायो। आफ्नै भाषामा विरह गर्दै रोयो। एवं रीतले समय बित्दै गयो। बाबु छोरीले मात्र सबै काम गर्न भ्याएनन्। गाउँका छिमेकीहरूले किसानलाई फेरि विवाह गर्ने सल्लाह दिए। घरको कामकाज गर्न, छोरीको हेरचाह गर्न अर्को बिहे गर्नै पर्छ भन्ने गाउँलेहरूले कर गरे। तर बुबा चाहिँलाई आफ्नी छोरीको पनि चिन्ता थियो। कान्छी श्रीमतीले सौतेनी छोरी भनी माया नगर्ने, हेप्ने गर्ली भन्ने चिन्ता पर्यो। एक दिन गाउँलेहरूको करकापले पनि कान्छी दुलही भित्राइयो। त्यस कान्छी दुलहीले सौतेली छोरीलाई सुरु सुरुमा असाध्यै माया गरी, आफ्नो कोखबाट जन्मेको सन्तति झैं गरी। केही वर्षपछि कान्छी श्रीमतीबाट पनि एउटी छोरी जन्मी अनि उसले आफ्नी छोरीलाई मात्र हेर्न र माया गर्न थाली। घरमा सौतेनी छोरीलाई अवहेलना, गाली गर्ने काम सौतेनी आमाले सुरु गरी। बाबु चाहिँलाई खेतको काम आदिले घरमा हेर्ने कमै फुर्सद मिल्थ्यो। ठुली छोरीले खाना खाएको नखाएको सोध्ने समेत फुर्सद भएन। सौतेनी आमाले घरका सारा चिजहरूमा हुकुम चलाउन थाली। बहिनीलाई भने ठुली छोरी खुब माया गर्थे। आफ्नी सानी बहिनी भनेर बाख्रा चराउन लैजाँदा पिठ्यौमा बोकी लाने गर्थे। घरमा भने कहिले पेटभरि खान पाएकी थिएनन् अनि कहिलेकाहीँ त भोकै पनि बाख्रा चराउन जानुपर्ने हुन्थ्यो। एक दिनको कुरा हो, घरमा सौतेनी आमाले खान नदिएकोले ऊ बाख्रा लिएर भोकै जंगल गए। जंगलमा बस्दा बस्दा भोक असाध्यै लागेछ। खानेकुरा केही थिएन। ऊ रुन थाले। बाख्राले जंगलमा घाँस खोजी खोजी खायो। त्यो देखेर त्यस असाधारण बाख्राले तिनलाई अकस्मात मिठो मिठो खानेकुराहरू ल्याएर खुवायो। एवं रीतले ठुली चाहिँ छोरीले कहिलेकाहीँ आफ्नी सानी बहिनीलाई पनि जंगलमा ल्याउने गरेको र जंगलमा बाख्राले उसलाई खानेकुरा ल्याइदिएको भनेको कुरा बुझ्न थाली अनि कान्छी छोरीले सबै कुरा आमालाई सुनाई। एक दिन त सौतेनी आमाले ठुली छोरीलाई बाख्राले के कुरा खान दिन्थ्यो त भनी जंगलमा लुकेर हेरिरहेकी थिए। त्यस असाधारण बाख्राले आफ्नो सिङलाई दोप्र्याउँथ्यो, त्यहाँबाट मिठा मिठा खानेकुरा निकालेर ठुलीलाई खान दिन्थ्यो। त्यो देखेर सब सौतेनी आमाले त्यो कुरा सब सौतेनी आमाले हेरिरही। त्यस दिनदेखि सौतेनी आमाले बाख्रा चराउन आफ्नै छोरीलाई पठाइन्। ठुलीलाई घरको काम गर्न लगाइन्, तर बाख्राले भने कान्छी छोरीलाई खानेकुरा दिएनछ। यो कुरा कान्छी छोरीले आमालाई सुनाई। सौतेनी आमालाई रिस उठ्यो। एक दिन उसले बाख्रालाई भिरबाट खसालिदिए। बाख्रो मरेकोले ठुली छोरी खुबै रोई। फेरि कान्छी आमाले बाबु चाहिँलाई भए नभएका कुरा लगाएर बाबु छोरीमा पनि फाटो ल्याएकी थिए। कान्छी श्रीमतीको लहैलहैमा लागेर ठुली छोरीलाई त बाबुले पनि माया नगर्ने भयो अनि ऊ जंगलमा एक्लै धेरै बेरसम्म बाख्राको सम्झना गर्दै रुने गर्थे। घर पुग्दा फेरि सौतेनी आमाले यति रातिसम्म कहाँ थिइस् भन्दै गाली गर्थे। सानी बहिनी पनि कुरौटी भइसकेकी थिए। भए नभएका कुरा आफ्नी आमालाई लगाउने गर्थे अनि ठुली छोरी तिनीहरूको आँखाको कसिङ्गर नै हुँदै गई। एक दिन कान्छी आमाले ती ठुली छोरीलाई संसारबाटै टाढा पठाउने जुक्ति निकालीछन्। उसले त्यस छोरीलाई स्वर्ग पठाएर हिरा मोती सुन चाँदी लिन पठाउने विचार गरी अनि कान्छी आमाले आफ्नो लोग्नेलाई भने, तपाई आफ्नी ठुली छोरीलाई हिरा मोती धन सम्पत्ति लिन स्वर्ग पठाउनुहोस्। बाबु चाहिँलाई यो कुरा कसरी हुन्छ थाहा थिएन अनि कान्छी श्रीमतीले उपाय बताई। त्यो उपाय के भने मसानमा लगेर दाउराको चाङमाथि सुताउने अनि ऊ स्वर्ग पुग्छे र पछि धन सम्पत्ति लिएर फेरि फर्कन्छे। यस्तो कुराले त बाबुलाई असाध्यै दुःख भयो। मान्छेलाई जिउँदो मार्नु, त्यो पनि आफ्नी ठुली छोरीलाई, स्वर्गीय पत्नीको एकमात्र चिनुलाई यसो गर्न मनले मानेन। जे होस् बाबुको त आफ्नै छोरी हो, त्यसै माया लागेर आयो। उता कान्छी श्रीमतीले यसो गर कि गर भनेर ढिपी लगाई।
यसो नगरे आफै झुन्डिएर मर्ने धम्की समेत सुन्नु पर्यो। अनि के गर्ने? रुँदै रुँदै बाबुले आफ्नी जेठी छोरीलाई लिएर दाउराको भारी बोकी मसानतिर लग्यो। अनि बाबुले दाउराको चाङ लगायो। त्यसपछि रुँदै, लौ छोरी, अब तिम्रो बाँच्नु यति नै हो, के गर्नु भन्दै चितामा सुत्न लगायो। चितामा आगो बाल्नलाई त सलाई वा बत्ती चाहिन्छ, तर बाबुले सलाई लैजान बिर्सिएको रहेछ। बाबु चाहिँ सलाई लिन छोरीलाई त्यही छाडेर घर फर्कियो। सोही बेला ठुली छोरी चिताबाट ओर्लिएर सँगैको रुखमाथि चढेर लुकेर बसिरहे। बाबु चाहिँ सलाई लिएर फर्कदा रात परिसकेको थियो। अन्धकार भएकोले केही नदेखिने भइसकेको थियो। तैपनि बाबुले छामछाम छुमछुम गरेर सलाई कोरेर चिताको दाउरा दन्दनी बालेर ऊ घर फर्केछ। श्रीमतीले सोधी, ठुली छोरीलाई स्वर्गमा पुर्याएर आयो त? बाबुले आए भनेर रुँदै जवाफ दियो। अनि किन रुन्छौ त बुढा, भोलि बिहान त सुन चाँदी र हिरामोतीको भारी बोकेर छोरी आइहाल्छ नि भनी। यतिकैमा उता मसानमा रुखमा बसेकी ठुली छोरी डरले रुन थाली। यस्तैमा अचानक 3-4 जना मानिसको आवाज सुनिन थाल्यो। तिनीहरू त चोर पो रहेछन्। तिनीहरूले चोरेर ल्याएका सामान भाग लगाउँदा एक आपसमा कम बेसी भएर झगडा गरेका रहेछन्। तिनीहरूको आवाज झन्झन चर्को हुँदै आयो। तिनीहरू झगडा गरिरहेकै ठाउँको ठिक माथि रुखमा ठुली छोरी लुकेर बसेकी थिए। ऊ डराउन थाली। उसको सास बढ्न थाल्यो। ऊ पनि काम्न थाली र त्यसपछि तल खसी। अचानक मानिस छरेकाले चोरहरू चाहिँ पुलिस आयो भनेर त्यहाँबाट चोरेर ल्याएका सामान त्यही छाडेर कुलेलाम ठोके। अनि ती सामानहरू सबै ती ठुली छोरीले पोको पारी। सामानहरू के के हुन् केही देखिँदैन थियो। तैपनि पोका पारी सबै एउटै ठाउँमा जम्मा गर्दा एक डोको नै भएछ। अनि सबै बोकी घरको बाटो लागि। बिहान पख मात्र ऊ घर पुगी। ढोका घचघचाई, ए बा, ए आमा भनेर बोलाई। बाबुले यो त ठुली छोरीको आवाज जस्तो छ भन्यो, तर आफ्नै हातले जलाएर आएकी छोरी के फर्कन्थे, यो त उसको आत्मा आएको होला भनेर चुप लाग्यो। धेरै बेरसम्म पनि ढोका घचघचाएर बुबा बुबा, आमा आमा, बहिनी भनी बोलाएकोले पक्कै आफ्नै छोरी हो भनेर बाबुले ढोका खोल्यो। उसले साँच्चै भारी बोकेर ठुली छोरी ढोका बाहिर उभिरहेको पाइयो। छोरी जिउँदो देखेकोले बाबु खुसी भयो, तर सौतेनी आमा त रिसले आगो भई। यतिकैमा ठुली छोरीले, बुबा भारी गरौँ भयो, बिसाउन सहयोग गर्नुहोस् न भनी। भारी तल बिसाएर हेर्दा त भारीभरि त हिरा मोती सुन चाँदी र रुपियाँ गरगहना रहेछन्। अनि यत्रो सम्पत्ति देखेपछि बाबु, सौतेनी आमा, सानी बहिनी सबै खुसी भए। त्यस दिनदेखि ती दुवैले उसलाई माया पनि गर्न थाले। तिनीहरू सबै खुसी र सुखी भए। तर कान्छी आमाको मनमा भने लोभ बढ्न थाल्यो। जेठी छोरीलाई स्वर्ग पठाउँदा त यति सम्पत्ति ल्याइ भने कान्छी छोरीलाई पनि पठाउँदा त अझ धेरै सम्पत्ति हुनेछ भन्ने उसले सोची। भोलिपल्ट श्रीमतीले किसानलाई भनी, जाऊ अब कान्छी छोरीलाई पनि स्वर्ग पुर्याएर आऊ, धन सम्पत्ति अरू पनि धेरै आओस्। बाबुले भने, हेर छोरीकी आमा, धेरै लोभ नगर, यो सम्पत्ति नै अब हाम्रो लागि धेरै भइसक्यो, यसमा सन्तोष गर्नुपर्छ। तर श्रीमतीले जिद्दी गरेर बस्नै दिएनन्। जेठी छोरीलाई मात्र माया गर्ने, कान्छीप्रति माया नभएका बुढा भनेर जे मनमा आयो त्यही बक्न थाली। बाबुलाई दिक्क लाग्न थाल्यो। लौ त हिँड भनेर बाबु चाहिँ फेरि दाउराको भारी बोकेर कान्छी छोरीलाई लिएर मसानतिर जान लागे। यतिकैमा आमा चाहिँले आफ्नी छोरीलाई योभन्दा अझ धेरै हिरा मोती सुनचाँदी ल्याऊ है भनेर आशीर्वाद दिए। मसानमा पुगेपछि चितामा कान्छी छोरीलाई सुताएर बाबुले सलाई बाल्यो। दाउरा बलेपछि कान्छी छोरीलाई आगोले पोल्यो अनि ऊ चिच्याई रोई कराई, चिच्याई रोई कराई। बाबुले भन्यो, तिम्री दिदीले त एक शब्द निकालिनन्, तिमी कस्तो कराएको? आगो दन्दन बलेपछि कान्छी छोरी खरानी भई। आमा चाहिँ छोरी फर्किएली हिरामोती ल्याउली भन्ने आशमा बसिरहे। धेरै दिन बित्यो तर छोरी फर्किन। दिदीले पनि बहिनीलाई खोजी। त्यसपछि बाबुआमाले फेरि गल्ती गरेको थाहा पाए। अनि त्यही जेठी छोरीले सम्झाइ बुझाइ गरी, आमा अब बहिनी फर्किन्न, जलेर खरानी भएपछि कहाँ फर्केर आउन सक्नु? बाबुले सलाई बिर्सिएकाले सलाई लिन जाँदा आफू रुखमा लुकेको र चोरहरूले चोरेको हिरा मोतीबारे सबै वृत्तान्त जेठी छोरीले सुनाई। सौतेनी आमाले प्रायश्चित गरी ठुली छोरीलाई नै छोरी मानेर जीवन बिताउन थाले। यो रहेको थियो कथा प्रायश्चित। यो सँगै आजका कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो, माथि धरधर तल मेरो घर, त्यो घर भत्केर मलाई के को डर के हो? र यसको सही उत्तर हो कर्कलो। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ मसिनो बाटोको टोप्पामा माछाको जस्तो कत्ला, कलिलो छँदै पकाइ खाए गुनिलो चिज होला के हो? प्रश्न एकपटक फेरि, मसिनो बाटोको टोप्पामा माछाको जस्तो कत्ला, कलिलो छँदै पकाइ खाए गुनिलो चिज होला के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा म यसको सही उत्तर अवश्य भन्नेछु भन्दै लागौं कमेन्ट वाचनतर्फ। इन्दिरा कोइज्यू लेख्नुहुन्छ, सेवा हजुर, तीनवटै कथाहरू उत्कृष्ट लाग्यो, जस्तो कथा पनि हजुरको भोइसमा एकदम राम्रो लाग्छ, हजुरलाई लाख लाख धन्यवाद भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी गौरव भ्लगज्यू लेख्नुहुन्छ, सानोमा मामुले कथा सुनाउनुहुन्थ्यो र सोध्थे, अहिले हजुरको कथा नसुनी निन्द्रै लाग्दैन, फ्रस्ट्रेटेड दिनचर्याको बोझ केही हलुको हुन्छ, thank you Jamin sir भन्नुहुन्छ, धन्यवाद। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा आदरणीय जमिन सर, कागजको रोचक जानकारी सहितको नीति कथाहरू पनि एकदमै मन छुने रहेछ, साह्रै नै मन पर्यो हामीलाई, हस् भन्नुहुन्छ, धन्यवाद। युजर धादिङज्यू लेख्नुहुन्छ, जे होस् कथा राम्रो लाग्यो भन्नुहुन्छ, धन्यवाद। खले 1993 ज्यू लेख्नुहुन्छ, नमस्कार जोजो हजुर, नमस्कार। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, शुभ बिहानी, आजका कथाहरू पनि एकदमै राम्रा छन् अनि मिठो वाचनको लागि धेरै धेरै धन्यवाद सर, आजको उत्तर आलु हुन सक्छ भन्नुहुन्छ, धन्यवाद कमेन्टको लागि। त्यसैगरी प्रिया छेत्रीज्यू लेख्नुहुन्छ, वाउ भेरी नाइस कथा सर भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी मिना कोइरालाज्यू लेख्नुहुन्छ, राम्रो कथा जमिन दाई, नमस्कार, हजुरको कथा सुन्दै युएसएमा काम गर्छु भन्नुहुन्छ, धन्यवाद। इन्द्र कोइज्यूले पनि कमेन्ट गर्नुभएको छ। साथसाथै सृजना श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार सर, हजुरले वाचन गर्नुभएको तीनवटै कथा राम्रो लाग्यो, हजुरलाई धेरै धेरै धन्यवाद सर, आजको उत्तर चाहिँ आलु हो कि जस्तो लाग्यो भन्नुहुन्छ, धन्यवाद कमेन्टको लागि। अमर राईज्यू लेख्नुहुन्छ, नमस्ते जमिन सर, राम्रो कथा सुनाउनु भएकोमा धन्यवाद। दोस्रो कथा गान्धारीको श्राप मलाई धेरै मन पर्यो र आजको जवाफ आलु वा इस्कुसको जरा हुनुपर्छ। अन्त्यमा रोचक कथाको लागि धन्यवाद, शुभरात्रि सर भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी एमआर खेनज्यू लेख्नुहुन्छ, दाई हजुरले भनेको कथा मलाई साह्रै मन पर्यो दाई, अब अर्को कथा भनिदिनु पर्यो, बुढा र बुढीको बिहेको सुरुवात कसले गर्यो त्यो पनि भनिदिनु पर्यो दाई भन्नुहुन्छ। म कुनै दिन प्रयास गर्नेछु, कथा भेटाएमा अवश्य वाचन गर्नेछु। 100 SNR ज्यू लेख्नुहुन्छ, दाई 1 क्लासदेखि 10 सम्मका नेपाली किताबका कथाहरू भन्नु न क्रमशः भन्नुहुन्छ। मैले पहिले नै कक्षा 1 देखि कक्षा 10 सम्मका कथाहरू भन्ने प्रयास गरेको छु, त्यसलाई पनि सुन्नुहोला। अन्य कथाहरू पनि म कुनै बेला अवश्य लिएर आउनेछु। त्यसैगरी निरा भट्टराईज्यू लेख्नुहुन्छ, आलु हो जस्तो लाग्यो भन्नुहुन्छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ भोलिको कथा बसाइमा अवश्य नेपाली कथा च्यानलमा भेट हुनेछ भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।